सबैभन्दा पहिलो तथ्य हो उनको राजकीय घराना। नाममा राज्यलक्ष्मी शाह भनेर राजपरिवारका सदस्यले मात्र राख्ने चलनका आधारमा साम्राज्ञीको राजकीय कनेक्सनको अन्दाज सबैले गरेका थिए। उनी पृथ्वीनारायण शाहका छैठौं पुस्ता राजा सुरेन्द्र विक्रम शाहको सन्तति भएको थाहा भएको छ। त्यस्तै अर्को तथ्य, साम्राज्ञी वीरगञ्जमा जन्मेकी हुन् र उनले त्यही नै सेन्ट जेभियर्स स्कुलमा कक्षा 3 सम्म पढेकी हुन्। त्यसपछि उनी नयाँ दिल्ली स्थित साईबाबा गर्ल्स स्कुलमा बसेर पढिन्। दिल्लीमा 6 कक्षा पास गरेपछि साम्राज्ञी काठमाडौँ आएर रोयल एकाडेमी अफ इन्डियामा भर्ना भइन्। वीरगञ्ज स्थित सम्झना होटल उनका हजुरबुबा पशुपति विक्रम शाहले खोलेका हुन्। त्यस्तै साम्राज्ञी राज्यलक्ष्मी शाहको खास नाम प्रियङ्का शाह थियो। उनी काठमाडौँमा आएर 6 कक्षा पढ्दा उनको नाम प्रियङ्का शाहबाट परिवर्तन गरेर साम्राज्ञी राज्यलक्ष्मी शाह राखिएको हो। साम्राज्ञीको बारेमा चौथो तथ्य, ड्रिम्समा अभिनय गर्न भुवन केसीले अफर गर्नुभन्दा पहिले उनले अभिनय गर्ने कुनै सोच बनाएकी थिएनन् रे। भुवन केसीले साम्राज्ञीको मामा पर्ने रवि बस्नेतको कम्प्युटरमा फोटो देखेपछि ड्रिम्समा अभिनय गर्नको लागि अफर गरेका थिए। त्यस्तै साम्राज्ञीको बारेमा पाँचौं तथ्य छ, उनले फेस अफ क्लासिक डायमन्ड प्रतियोगिताको 2014को संस्करणमा सेकेन्ड रनर अप टाइटल पनि जितेकी थिइन्। उनी ड्रिम्समा अनुबन्ध भइसकेपछि मात्रै सो प्रतियोगितामा भाग लिएकी थिइन्। सो प्रतियोगिताको टाइटल भने अहिलेकी मिस नेपाल आश्मी श्रेष्ठले जितेकी थिइन्। यी थिए साम्राज्ञी राज्यलक्ष्मी शाहका सबैलाई थाहा नभएका 5वटा तथ्यहरू। यो तथ्यको बारेमा तपाईँको के विचार छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।